व्रत पारायण गर्नलाई जुनसुकै व्रत बसेको भोलिपल्ट मात्र पारायण गर्नु राम्रो मानिन्छ। केही सङ्कट, केही समस्या, बाधा आउने भयो भने मात्र व्रतको पारायण द्वादशी तिथि लाग्ने बित्तिकै गरिन्छ। तर व्रतको विशेष पारायण भनेको चाहिँ ठिक जुन व्रत लिएको हो, जस्तै एकादशीको व्रत लिएको हो भने भोलिपल्ट द्वादशीका दिन पारायण हुन्छ। आइतबारको व्रत लिएको हो भने सोमबारका दिन बिहान पारायण हुन्छ। यस प्रकारले व्रत पारायण भनेको व्रत सक्ने विधि। त्यसो हुनाले अब व्रत पारायण गर्दा अरू के गर्नुपर्छ त भने आफूले सोचेका व्रतमा म राखेका मनोकामना पूर्ण हुन् भनिकन व्रतको दिनभरि विधिपूर्वक पूजा, जप, ध्यान, स्तोत्र, पाठ, पारायणहरू गर्नुपर्छ। व्रत सकिएपछि रातभरि जागरण बस्ने कुराहरू रहन्छन्, जागरण बस्नु पर्दछ। जागरण बसिसकेपछि भजन कीर्तन आदि गरेर जागरण भनेको जागरण हो, चेतनालाई जागृत गराउने हो। त्यसरी जागरण बसिसकेपछि भोलिपल्ट व्रतको भोलिपल्ट पारायण गर्नुपर्दछ। त्यो पारायण भनेको के हो भन्दाखेरि व्रत पारायणम कृतम सर्व कार्य सफलम भनेर बताइएको छ। व्रत पारायण गर्यो भनेदेखि कार्य सफल हुनका लागि मैले यस्तो व्रत बसेको थिएँ, मेरो यस्तो मनोकामना थियो, मैले मेरो यो व्रत तीन किसिमका हुन्छन्, एउटा निष्काम, एउटा काम, अनि एउटा चाहिँ पूर्ण आनन्द सत् चिन्तन, सत् परब्रह्माको चिन्तनमा मात्रै। सात्विक, राजसी र तामसी व्रत हुन्छन्। सात्विक व्रतमा कुनै आश बिना व्रत बस्ने हो, कुनै आश बिना नै व्रत पारायण गर्ने हो। राजसी व्रतमा इच्छाले, अब कसैले रोजगार प्राप्तिका लागि, कसैले धन प्राप्तिका लागि, कसैले विद्या प्राप्तिका लागि, कसैले कार्य सफलताका लागि कसरी व्रत बस्ने हो त, त्यो कुराको तयारी गरेर व्रतका विधिहरू छन्। अब जब आरोग्यम भास्करम इच्छेद मोक्षम इच्छेद जनार्दनम, अब रोगी छ भने रोग निवारणका लागि सूर्यनारायणको व्रत बस्नुपर्छ। त्यसै गरिकन विद्या प्राप्तिका लागि सरस्वती माता र साक्षात् साम्ब सदाशिव भोले बाबाको व्रत बस्नुपर्छ। मुक्ति प्राप्तिका लागि मोक्षमिच्छेद जनार्दनम भगवान नारायणको व्रत बस्नुपर्छ। त्यसैले के कामना छ त? पुत्रान् देही धनम देही सर्वान कामास देही मे। अब कामनाको अनुसार गरिएको हो भने त्यो कामना पूर्ण होस् भनेर पारायण गर्नुपर्छ। होइन तामसी छ भनेदेखि पनि तामसी व्रत बस्यो, ए अर्काले बसिहाल्यो म पनि बस्दिन्छु भनेर गऱ्यो भने पनि के हुन्छ? अनि छयापी सम्पृष्टो दैहते ऐपावकः, जस्तो नजानेरै आगोमा छोइयो भने पनि त्यहाँबाट के हुन्छ भने बाटो खुल्छ कि आगोले पोल्छ। त्यस्तै नजानिकन पनि अर्काले गरेकै देखेर घमण्डले, रागले, ईर्षाले, दोषले नै भए पनि व्रत बसियो, धर्म गरियो भने के हुन्छ त? सद्बाटो खुल्छ, सत्मार्ग खुल्छ। त्यसैले सकेसम्म तामसी व्रत बस्नु हुँदैन। तामसी व्रत बस्यो भने ढिलो फल मिल्छ। सात्विक व्रत बस्यो भने जीवन आनन्दित हुन्छ। सात्विक भनेको कुनै आशै नराखी, हे भगवान हजुरले जे छ त्यही दिनुहोला, हजुरलाई जे इच्छा छ त्यही दिनुहोला भनेर बस्यो भने, कुनै इच्छै नराखी, कुनै कामना नै नराखी व्रत बस्यो भने राम्रो हुन्छ। अब इच्छाले बसेको व्रतलाई राजसी व्रत भनिन्छ। त्यो राजसी व्रतको पारायण गर्दा जे आफूले सोचेको हो त्यो पुरा होस् भनिकन व्रतको पारायण गर्दा दीप बालेर कलश गणेशको अब स्थापना गरिराखेकै हुन्छ व्रतको पूजाका दिनमा। त्यो पूजा गरिसकेर अन्तिममा सङ्कल्प, सिधादान, अन्नदान, वस्त्रदान, ब्राह्मण भोजन के के सकिन्छ ती सबै कुराहरू गरिसकेर अनि व्रतको पारायण हुन्छ। यसरी व्रत पारायण व्रत बसेर गर्ने विधिहरू छन् भन्ने कुराको जानकारी गराउँदै आज पनि त्यो पुनित पावनी समय हो जहाँ पुत्रदा एकादशी महाव्रतको पारायण गर्ने दिन सबैको जीवनमा खुसी आनन्द छाओस्, सबैका सन्तानहरूमा केही दुःख नहोस्, पुत्र पौत्रादिहरूका सारा नराम्रा बानीहरू हटेर शुभै शुभ बानीहरू आउन्, देशमा कोही पनि रोगी नहोस्, कोही पनि दुःखी नहोस्, कोही पनि भोको नहोस्, कोही पनि नाङ्गो नहोस्, सबै देशका यी राष्ट्रका र विश्वका सन्ततिहरू खुसी हुने शक्ति, कसैले झगडा नगरून्, सबै संयम भएर अगाडि बढ्ने शक्ति मिलोस् भन्दै अहिले यो भजन यहाँहरू सामु।